दासत्व मुक्ति गर्नलाई हामी आएको हो नि त। त्यही भएको कारणले तपाईँहरूले कहिले पनि नसोच्नु कि हामी नेता र कार्यकर्ता भनेर, सहकर्मी हो। एउटा चाहिँ स्किल मर्ज गर्ने हो, जसले right mind and right place गरेर जाने हो, अनि पो पार्टी अगाडि बढिन्छ। त्यही भएको कारणले तपाईँहरूले मलाई भन्न सक्नुपर्छ, दासत्व ग्रहण गरेर होइन है, मैले गल्ती गरेँ भने भन्नै पर्छ। अहिले कार्यकर्ताहरूमा त्यो नभएको कारणले नेता बिग्रेको हो। हामी पनि दोषी हो भने विचार गर्नुहोस्, नेता त्यतिकै बिग्रेको होइन। उहाँहरूले जुन विचार लिएछ, जुन त्याग गर्नुभएछ, जुन बलिदान गर्नुभएछ, त्यो बलिदान युवाहरूले गरेको छैन। तिनीहरूको त्याग पनि छैन, बलिदान पनि छैन। सहज रूपमा सत्ता पाइरहेछ, त्यो सहज रूपमा पाएको दिगो हुँदैन र माया पनि हुँदैन कि। त्यही भएको कारणले आज विषम परिस्थितिमा छ, हामी जित्नै पर्छ, जनलहर ल्याउनै पर्छ। नेपाली कम्युनिस्ट पार्टीको यो तारा जे तारा हुनुपर्छ है। यसको लागि चाहिँ पछि हाम्रो अन्तर द्वन्द्व होला, अन्तर सङ्घर्ष गर्ने पनि कुरा आफ्नै घरमा गर्नुपर्छ भने यो त ठुलो पार्टीमा 20-22 घटक मिलेको पार्टीमा अन्तर सङ्घर्ष नगरेर गर्नै पर्ने हुन्छ त्यो। तर राम्रोको लागि गरौँ कि नराम्रोको लागि अन्तर सङ्घर्ष नगरौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो मेरो यो दिगो राजनीति यो अन्तिम हुनेवाला छ मेरो। मैले बुझिसकेको छु, मेरो बुवाले सिकाएको कुराहरू छ। मेरो बुवाले जमानामै मलाई राजनीतिमा लान सक्थ्यो नि, किन लगेन भने त्याग र सङ्घर्ष गर्नुपर्छ भनेपछि म त्यो बेलामा त्याग गर्ने अवस्था थिएन। युवा थिएँ, रमाएर बसेका थिएँ। अब त्यो लाइनमा त जानै नसक्ने भएपछि त नजाने गाउँको बाटै नसोधौँ भनेर म व्यापारिक लाइनमा गएँ। तर त्यो मात्र पुरा होइन रहेछ नि त, राजनीतिसँग सबै जोड्दो रहेछ नि भनेर मैले पछि अहिले 20 वर्षपछि बुवा बितेको 27 वर्ष भयो, त्यसपछि मैले बुवाको किताब पढेको, मैले जीवन एक व्यक्तिको अनिट भनेर सब नेताहरूले लेखेको चिज मैले पढेको थिएँ। नेताहरू कसरी आएको रहेछ त्यो कुरा मैले बुझेँ। अहिले कसरी कहाँ पुगे, उहाँहरूको विचार सिद्धान्त कहाँ पुऱ्यायो भन्ने कुरा मैले बुझेर अब यसरी हुँदैन। यो आश्वासन र यो भोट ब्याङ्कको राजनीति गर्नु मैले धेरै देखेँ। एकजना नागरिकको मौलिक हक गुम्नु पनि त्यो 3 करोडको गुम्छ भनेर मैले बुझ्छु। त्यही भएर एक्लैलाई पर्दाखेरि म दौडिन्छु, जुन जहाँ पीडा हुन्छ त्यहाँ पुग्छु। तपाईँहरू विश्वास रहनु, तपाईँहरूलाई अप्ठ्यारो हुने गरी तपाईँलाई पढ्दाखेरि म आएन भने सुमन सायमी त्यो बेलादेखि मैले राजनीति नगरे हुन्छ, त्यो निरन्तरता पाउँदैन। तपाईँहरू बिना म अगाडि बढ्नै सक्दैन। त्यो क्लियर तपाईँहरू सोध्नु, त्यति प्रतिबद्धता गर्छु तपाईँहरूलाई। म हार जितको मान्यता राख्दैन। म जुन कर्मको आधारमा आएको हो, कर्मशीलतामा म विश्वास गर्छु। जब कर्म गर्छौँ तब त्यहाँ पुग्छौँ। सङ्घर्ष बिना कुनै प्राप्ति हुँदैन। त्यही भएको कारणले यसपालि नेपाली कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनलाई तपाईँहरूले पनि अपनत्व लिनुभयो हुन्छ भन्ने मलाई विश्वास छ।